मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सकारात्मक ऊर्जाका प्रतिमूर्ति, सिम्बल अफ पोजिटिभिटी, रिद्धि सिद्धिका पति सिद्धिविनायक गणेश भगवान को जय हो। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। धरतीमा तेजोमय शक्ति प्रदान गर्ने युनिभर्सल लर्ड भिटामिन डी का पनि प्रदाता ब्रह्मा विष्णु र महेश्वरका शक्ति जगत प्रकाशक सूर्यनारायण भगवान को जय हो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। धरतीमा अन्याय अत्याचार बढ्दै जाँदा सबैले पुकारिने जगतजननी जगदम्बा श्री महाकाली महालक्ष्मी महासरस्वती जगतजननी दुर्गा माताको जय हो। नमस्त्वामेशं सकल भुवनाधार शरणं जगतवन्द्यं सिद्धेश्वर पदमहिम्ना विलसितं सदा शान्ति प्रीति प्रदमर पूज्यं शिवकरं शिवायुक्तं शान्तं प्रकट शिवरूपं भयहरं। Symbol of meditation, symbol of yoga and meditation, simple living high thinking, सादा जीवन उच्च विचारका पर्याय, देवताका पनि देवता देवादेव महादेव शिव शङ्कर भोले बाबा को जय हो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अलग अलग युगमा अलग अलग अवतार धारण गर्ने भगवान भोले बाबाका पनि गुरु, कर्म भनेकै धर्म हो भनेर कर्मपथमा लम्किनको लागि सदैव प्रेरणा गर्ने यस्ता लक्ष्मी समृद्धिका पति, वैकुण्ठका पति, चराचर जगतका पति वैकुण्ठाधिपति विष्णु भगवानको जय हो। सज्जनवृन्द सबैलाई जय श्रीमन्नारायण, हरिओम, राधे राधे, जय श्री कृष्ण, हरिओम तत्सत। श्रद्धालु भक्तजन, अहिले हामी चतुर्व्यूह नारायणहिटी राजदरबार, नारायणहिटी रोयल प्यालेस, हालको नारायणहिटी म्युजियम सङ्ग्रहालय र नारायणहिटी पथ यो जुन बाटो रहेको छ उनी भगवान नारायणको नामबाट नामाकरण भएको हो। विश्वको एकमात्र चतुर्व्यूह स्वरूप the master pilgrimage of the वर्ल्डमा हामी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। एउटै शिलामा भगवान नारायणको चारवटा स्वरूप रहेको छ, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, त्यस्तै राम, लक्ष्मण, भरत, शत्रुघ्न अनि कृष्ण, बलराम, प्रद्युम्न र अनिरुद्धको रूपमा भगवान विराजमान भइबक्सेको यो चतुर्व्यूह नारायण भगवानको दर्शन गरे धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्त हुन्छ। यस्ता भगवान चतुर्व्यूह नारायणको आशीर्वाद ग्रहण गर्दै साथमा हारती माता श्री अजिमा भइबक्सन्छ, धन सम्पत्ति पद प्रतिष्ठा प्रदान गर्ने अजिमा देवीको आशीर्वाद ग्रहण गर्दै यहाँ बर, पिपल र शमी तीनवटा वृक्षको फ्युजन, हजारौं वर्ष पुरानो त्रिवृक्ष त्रिदेव, जसलाई हामी miracle trees, combination of three trees, the miracle trees, जसको दर्शन गर्नाले स्याटन अर्थात् शनि ग्रहको अडैया शनि, साढे साती शनि, राहु केतु सङ्कटा ग्रहको शुभ फल प्राप्त हुन्छ। बुधबार र शनिबार विशेष गरेर दर्शन गर्न पाल्नुहोला नारायण हेटी राजदरबारको नारायण हेटी भगवानको धाममा। त्यस्तै बालाजी हनुमान, गरुडजी, त्रिपुरा सुन्दरी माता, माता कुमारी, 18 हाते महिषासुर मर्दिनी माता लगायत अत्यन्त शक्तिशाली शक्तिपीठहरूको सङ्गम हो यो, शक्तिपीठहरूको धाम हो यो नारायण हेटी धाम। यहाँहरू सबैले जीवनमा एकचोटि आउनै पर्ने यो धाममा दर्शन गर्नुहोला। र साथै यहाँ चाहिँ विक्रमादित्य राजाको बलिदान भएको र सोही समयबाट विक्रम सम्वत सुरुवात भएको र सो हिटीको जलले भगवान नारायणलाई अर्पण गरे 51 पुस्ता पितृ उद्धार भई पितृदोष पनि निवारण हुन्छ। यस्ता देवताका पनि देवता, पितृका पनि पितृ, इतिहास।
साक्षी राखेका, पुरातात्विक इतिहास भएका, आध्यात्मिक शक्ति समृद्धि भएका अनि धार्मिक रूपमा पवित्र भएका उनी चतुर्व्यूह नारायण भगवानको आशीर्वाद ग्रहण गर्दै जन्म दिनुहुने माता पिता, ज्ञान दिनुहुने गुरुवर्ग, इष्ट मित्र, साथीभाइ, सङ्गी लगायत हामीलाई अनलाइनबाट चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेज नारायणहिटी चतुर्व्यूह फाउन्डेसन र आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट हेरिरहनुभएका तमाम विश्व ब्रह्माण्डका सम्पूर्ण भक्तजनहरूका आत्मामा रहेका हरिलाई नमन टक्राउन चाहन्छौँ। यहाँ उपस्थित हुनुभएका माता पिता, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण सतसत मनहरूलाई नमन टक्राउँदै जुनसुकै जात, धर्म, वर्ग, वर्ण भए पनि प्रकृति र प्राणीको सेवामा अनवरत लागिरहनुभएका सम्पूर्ण महामानवहरूलाई कोटि कोटि नमन टक्राउँदै सरस्वती माता व्यास महाराज उनी परमेश्वर परमात्मा परब्रह्मलाई, उनी आत्मा स्वरूप भएका परमात्मालाई नमन गर्दै आजको यो कार्तिक महात्म्यको 20औं अध्याय अगाडि बढाउने अनुमति चाहन्छु। हरे नमः। भक्तवत्सल भगवानको जय जय हो। हिजो पृथ्वी महाराजले जुन नारदजीलाई प्रश्न गरे पछाडि कलहा जुन राक्षस थिए उनको मुक्ति मार्गको बारेमा वर्णन गरेका थियौँ। हाम्रो सनातन धर्म संस्कार संस्कृतिलाई वैज्ञानिक रूपमा विश्लेषण गर्ने जमर्को गरेका छौँ। हामीले यो नारायणहिटीमा वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्दैछौँ अनि हामी सँगै नेपाल अधिराज्यभरि र नेपाल बाहिर पनि यस्तै गुरुकुलहरू जहाँ वेद र विज्ञानको फ्युजन हुन्छ, योग, ध्यान, साधना, प्राकृतिक चिकित्सा अनि स्पिरिचुअल थेरापी, आध्यात्मिक चेतना, चिन्तन मनन लगायतका कर्ममा हामी जुटेका छौँ। चतुर्व्यूह फाउन्डेसनको आधिकारिक आजीवन सदस्य, विशिष्ट सदस्य, साधारण सदस्य बनेर हामीसँग जोडिन सक्नुहुन्छ। हामीलाई धेरैभन्दा धेरै like, share, subscribe, comment, follow गरिदिनु होला। सज्जनवृन्द, हामीलाई माया गरिदिनु होला, गरिरहनु भएको छ। सबैको जय होस्, सबैको कल्याण होस्। अब आज अगाडि बढौँ। विंशोऽध्याय। धर्मदत्त उवाच विलयं यान्ति पापानि तीर्थदान व्रतादिभिः प्रेतदेहे स्थितायास्ते तेषु नैवाधिकारिता। धर्मदत्त भन्दछन्, तीर्थ व्रत र दान आदि गर्नाले सबै पापहरू नष्ट हुन्छन्, परन्तु प्रेत योनिमा रहनेहरूको लागि यसको अधिकार छैन। तर तिम्रो यो जुन दुःख देखेर, तिम्रो दर्द देखेर, तिमीले जीवनमा अन्जानमा गरेका गल्तीहरू, कमजोरीहरूलाई मैले फिल गरेको छु, बुझेको छु। तिमीले जुन पश्चाताप गर्यौ, रिग्रेट गर्यौ, सबैलाई देखेर म अत्यन्त खिन्न भएको छु, भावविह्वल भएको छु। हे नारी, तिमीलाई यो दुःखबाट उद्धार नगरी मैले सन्तुष्ट प्राप्त गर्दिनँ, मलाई सन्तोष रहने छैन। त्यति नै योनिहरूलाई जन्माउनेवाला तिम्रो पाप धेरै ठुलो रहेको छ। अरू यो अत्यन्त निन्दित प्रेत योनि थोरै पुण्यले नष्ट पनि हुन सक्दैन। त्यसै कारणले म वरदान दिन्छु, आजन्म मैले जो कार्तिक व्रत गरेको छु त्यसको आधा पुण्यले तिम्रो यो शुभगति प्राप्त होस्। कार्तिक व्रत पुण्येन न साम्यं यान्ति सर्वथा यज्ञदानानि तीर्थानि व्रतान्यपि यतो ध्रुवम्। किनभने यज्ञ गर्नाले, दान गर्नाले, तीर्थको सेवन गर्नाले, अन्य व्रतहरूले, यी सबैको पुण्यहरूले निश्चय नै कार्तिक व्रतको पुण्यको समानता गर्न सक्दैनन्। अर्थात् कार्तिक मासको व्रत अरू व्रतले जस्तो हुन सक्दैन। कार्तिक मासको व्रत अत्यन्त पावन रहेको छ। नारदजी भन्नुहुन्छ, इत्युक्त्वा धर्मदत्तोऽसौ यावत्तामभ्यसेचयत तुलसी मिश्रयोतेन श्रावयन् द्वादशाक्षरम्। धर्मदत्तले यति भनेर तिनलाई 12वटा अक्षर भएको ओम नमो भगवते वासुदेवायको जुन द्वादशाक्षरी मन्त्र सुनाउँदै तुलसी जलले सेचन गरिदिबक्सिन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जसले दैनिक रूपमा जाप गर्दछ त्यसको धन सम्पत्ति पद प्रतिष्ठा सबै प्राप्त हुन्छ। रिस, रोग, ऋण, शत्रु, दुर्घटना पनि नष्ट हुन्छन्, सोचेका कामहरू पनि पुरा हुन्छन्। यो भगवान नारायणको यो जुन मन्त्र रहेको छ। पितृको लागि पनि पवित्र, देवताको लागि पनि पवित्र, गृहस्थको लागि पनि पवित्र, सन्यासीको लागि पनि पवित्र, बच्चाको लागि पनि पवित्र, वृद्धको लागि पनि पवित्र, विद्यार्थीको लागि पनि पवित्र, व्यापारी जागिरेको लागि पनि पवित्र। सबैले यो मन्त्र जाप गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। गोविन्द गोपाल वासुदेव भगवानको जय जय हो। यसरी यो मन्त्रले उहाँले अभिषेक गरिदिनु भयो। त्यसै समयमा त्यो प्रेत योनिबाट मुक्त भएर प्रज्वलित अग्नि शिखाको समान दिव्य रूप धारण गरेर लक्ष्मीको समान सुन्दर भइन् ती नारी। आहा, तब तिनले धर्मदत्तलाई दण्डवत प्रणाम गर्दै प्रसन्न भएर गदगद हुँदै भन्दछन्, कलहोवाच तत्प्रसादात् द्विजश्रेष्ठ विमुक्ता निरयादहं पापाब्धौ मज्जमानायास्त्वं नौ भूतोऽसि मे ध्रुवम्। हे ब्राह्मणमा पनि श्रेष्ठ, विप्र श्रेष्ठ, हजुरको आशीर्वादले म यो घोर नरकबाट मुक्त भएको छु। पाप सागरमा डुबेकी मेरो हजुर जुन नाउले, जुन नौकावालाले नाउबाट वारीबाट पारी तारिदिन्छन् नि, मानिसलाई एउटा गन्तव्यमा, डेस्टिनेसनमा, डेस्टिनीमा पुर्याइदिन्छन्, त्यसै गरेर मेरो डेस्टिनी भनेको अध्यात्म थियो, मेरो डेस्टिनी भनेको मुक्ति प्राप्त गर्नु थियो। रिसबाट शान्ति बन्नु, रोगबाट स्वस्थ बन्नु, ऋणबाट आनन्दित मुक्त हुनु अनि मूर्ख अहङ्कारीबाट ज्ञानी हुनु मेरो चाहना थियो। त्यो चाहना हजुरको कारणले प्राप्त भएको छ, हजुर धन्य हुनुहुन्छ। यति भने पछाडि यस्तो प्रकारले ब्राह्मणलाई ती भन्दै थिइन् कि त्यसै समयमा भगवान नारायण दूतहरूले सहित भएको आकाश मण्डलबाट आफूतिर आउँदै गरेको एउटा देदीप्यमान विमानलाई देख्ने भइन्। फेरि तिनलाई त्यस विमानको द्वारमा बसेका पुण्यशील र सुशील नाम गरेका गणहरूले अप्सराहरूद्वारा सेवित त्यस विमानमा अगाडिपट्टि बसाए। हेर्नुहोस् है त, आकाशबाट आएको त्यस विमानलाई धर्मदत्तले पनि अत्यन्त सरप्राइज, आश्चर्यचकित भएर हेरे र ती विष्णु रूपधारी पार्षदहरूलाई देखेर भूमिमा दण्डवत प्रणाम गर्दा भने त्यसपछि पुण्यशील र सुशीलले ती भक्त ब्राह्मणलाई उठाएर तिनको अभिनन्दन गर्दै धर्म संयुक्त वाक्य भन्दछन्। गणोवाच साधु साधु द्विज श्रेष्ठ यत्त्वं विष्णुरतः सदा दीनानुकम्पि धर्मज्ञो विष्णुव्रतपरायणः। हे ब्राह्मणमा पनि श्रेष्ठ, हे विप्र श्रेष्ठ, हे द्विज श्रेष्ठ, तिमी धन्य छौ, किनकि तिमी भगवान नारायणका भक्तिमा रत भएका छौ, डेडिकेटेड भएका छौ, कन्सन्ट्रेटेड भएका छौ, डिभोटेड भएका छौ। यस्तो पो हुनुपर्छ त। काक चेष्टा बकत ध्यानम स्वान निद्रा तथैव च अल्पाहारी क्रियात्यागी विद्यार्थी पञ्चलक्षणम। कागको जस्तो चेष्टा हुनुपर्छ, बकुल्लाको जस्तो ध्यान एकदम डेडिकेटेड। त्यो पानी भित्रको माछालाई हेर्नुहोस् त कसरी पक्रिन्छ त्यसले, बकत ध्यानम। अनि कुकुरको जस्तो निद्रा हुनुपर्छ, झट्टै उठ्ने वफादार बन्नुपर्छ। अल्पाहारी ठिक्क भोजन गर्ने, धेरै भोजन गर्यो भने मल हुन्छ, ठिक्क भोजन गर्यो भने बल हुन्छ। अनि थोरै भोजन गर्दाखेरि, ठिक्क भोजन गर्दा शरीरलाई चाहिने भोजन गर्दा शक्ति पनि प्राप्त हुन्छ। अनि गृहत्यागी, गृहत्याग गर्ने, आश्रममा गएर बस्ने, भगवानको ध्यान गर्ने, प्रकृति र प्राणीको सेवा गर्ने, अन्तर्ज्ञानी लिने, यति गर्यो भने यो विद्यार्थी हुन्छ। अर्थात् विद्या भनेको ज्ञान प्राप्त गर्नु, ज्ञानी हुन्छ। त्यस्तै यहाँ पनि तिमीले पनि प्रकृति र प्राणीको सेवा गर्यौ, दुःख पाएकाको, दर्द पाएकाको दुःख मेटायौ। हे ब्राह्मण, तिमी अत्यन्त श्रेष्ठ रहेका छौ। तिमी भगवान नारायणको जुन भक्ति गर्दछौ, बकुल्लोले ध्यान गरे जस्तै गरेर तिमीले दुखीहरूमा, दरिद्रीहरूमा माया गर्छौ। जुन तिमीले बाल्यकालदेखि पवित्र अरू जुन शुभ कार्तिक व्रत गरेका छौ नि, त्यसको आधा फल दिनाले कलहाको पूर्वजन्मको सञ्चित सबै पाप नष्ट भयो। अरू पनि उसका सयकडौँ जन्महरूमा आर्जित पापहरू नष्ट भए। केवल स्नान मात्रले यसका पूर्वजन्मका सबै पापहरू नष्ट भए। तिमीले हरिजागरण आदि गरेको पुण्यको प्रभावले यो विमान आएको हो। हे साधु, हामीहरू यसलाई अनेक प्रकारका भोगहरूले युक्त वैकुण्ठ लैजान्छौँ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हे पुण्यशील सुशील, लैजाऊ वैकुण्ठ। वैकुण्ठमा भगवान नारायणको धाममा लिएर जानको लागि ती पुण्यशील र सुशील दूतहरू सहित भएर आउनुभएको छ। तिमीले दिएको दीपदानको पुण्यले यो अतिशय तेजस्विनी भइन् र तुलसी आदि पूजन तथा कार्तिक व्रतको प्रभावले हे दयासागर यो विष्णु भगवानको निकटमा सामिप्यमा रहने भइन्। तिमी पनि यो जन्ममा अन्तमा पत्नीहरूको साथमा वैकुण्ठ जानेछौ। जसलाई वैकुण्ठ भवन मिल्दछ, विष्णु भगवानको सान्निध्य मिल्दछ, भगवान नारायणको समान रूप मिल्दछ, तिनी व्यक्तिहरू धन्य तथा कृतकृत्य छन्। तिनीको जन्म फलीभूत मिनिङफुल मानिन्छ। तर प्राय मानिसहरू आजभोलि मिनिङलेस जिन्दगी जिएका छन्। सज्जनवृन्द, यैर्भक्त्याराधितो विष्णुर् धर्मदत्त त्वया यथा सम्यगाराधितो विष्णु किन्न याचति देहिनाम्। जुन प्राणीहरूले तिम्रो जस्तै भगवान नारायणको आराधना भक्तिपूर्वक गरेका छन् तिनीहरूलाई सबै थोक प्राप्त हुन्छ। धन सम्पत्ति, पद प्रतिष्ठा, आध्यात्मिक, भौतिक, मानसिक सबै किसिमको आनन्द प्राप्त हुन्छ। किनभने विधिवत आराधित भगवान नारायणले प्राणीहरूलाई के बख्सन्न र? सबै बख्सन्छ प्रभुले। जसले प्राचीन कालमा उत्तानपादको छोरालाई ध्रुवस्थान पुर्याइबक्सियो, जसको नाम स्मरण मात्रले प्राणीहरूको सद्गति प्राप्त हुन्छ। प्राचीन कालमा जुन विष्णु भगवानको नाम स्मरणले गर्नाले नै ग्रहले पक्रेको हात्ती त्यो योनिबाट छुटेर जय नामको उहाँको पार्षद बन्यो। हेर्नुहोस् है त, तिमीले उनी भगवान नारायणको सेवा गरेका छौ, त्यसैले तिमी दुवै पत्नीहरूका साथमा हजारौं वर्ष पर्यन्त भगवान नारायणको समीपमा निवास गर्नेछौ। जब तिम्रो पुण्य फेरि घट्नेछ तब तिमी पृथ्वीमा आएर सूर्यवंशको प्रसिद्ध राजा बन्नेछौ। हेर्नुहोस् है त, हामीले सुख भोग पनि एउटा लिमिट हुन्छ, टाइम हुन्छ। यो म्याथमेटिक्समा लिमिट, फङ्सन एन्ड कन्टिन्युटी भन्ने च्याप्टर छ। हरेक कुराको लिमिट हुन्छ, हरेक कुरा लिमिट भएर पनि त्यो फङ्सनिजम हुनुपर्छ र फङ्सनिजम भएर मात्रै हुँदैन, त्यो कन्टिन्युस हुनुपर्छ। लिमिट, फङ्सन एन्ड कन्टिन्युटी जब हुन्छ तब मान्छे मानव हुँदैन, महामानव बन्दछ। र यहाँ पनि ती पुण्यशील र सुशीलले भन्नुहुन्छ, तिमीले भगवानको धाममा 1000 वर्ष व्यतीत गरे पछाडि तिमी फेरि धरतीमा आएर राजा बन्नेछौ। राज्य करोति राजा, त्यस्तो शक्ति तिमीलाई प्राप्त हुनेछ भनेर यहाँ भगवान नारायणका ती वाहनहरूले मर्जी हुन्छ। नाम्ना दशरथस्तत्र भार्या द्वययुतः पुनः तृतीयया नया चापि याते पुण्यर्धभागिनी। ती राजा को हुन् त? हेर्नुहोस् है, तपाईँ को राजा बन्छन् त? सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, ठ्याक्कै मिलाउनु पर्यो है त। दुवै स्त्री पत्नीहरूका साथमा दशरथ नामको राजा हुनेछौ। तिम्रो त्यो स्त्री तिम्रो आधा पुण्यको भागीदार भएकी हुनाले तिम्रो तृतीय पत्नी बन्नेछिन्। त्यति बेला भूमण्डलमा भगवान नारायणले पनि आफूलाई तिम्रो पुत्र बनाएर तिम्रो नजिक रहेर देवताहरूको कार्य गरिबक्सनेछ। भगवान नारायणलाई प्रसन्न गर्नेवाला तिम्रो कार्तिक व्रत भन्दा यज्ञ, दान, तीर्थ आदि कुनै पनि श्रेष्ठ छैन। Excellent, none other than only Kartik व्रत। कार्तिक व्रत भन्दा एक्सिलेन्ट अरू कुनै छँदै छैन। हे ब्राह्मण वर, तिमी धन्य छौ, किनकि तिमीले जगतगुरु भगवान नारायणलाई प्रसन्न गर्ने कार्तिक मासको व्रत गरेका छौ, जसको आधा पुण्यको फलभागी नै यस कलहलाई हामीहरू विष्णुलोक लैजाँदैछौ। धन्योऽसि विप्रार्घ यतस्त्वयैतद् व्रतं कृतं तुष्टिकरं जगद्गुरुः। यदर्धभागात् फलमुरारे प्रणीयते स्म धीर्यं सलोकताम्। इति श्री पद्मपुराणे श्रीकृष्ण सत्या संवादे कार्तिक महात्म्ये विंशतितमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसाभिरासि वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालं मुकुन्दं शिरसा नमामि। भक्तवत्सल भगवान को जय हो। चतुर्व्यूह नारायण नारायण भगवान को जय हो। समस्त पितृहरूको उद्धार होस्। भक्तवत्सल भगवान को जय। राधा दामोदर भगवान को जय।
आनन्द कन्द सच्चिदानन्द भगवानको जय। श्रद्धालु भक्तजन, हामीलाई चतुर्व्यूह फाउन्डेसनको आधिकारिक फेसबुक पेज नारायणहिटी चतुर्व्यूह फाउन्डेसनबाट हेर्दै हुनुहुन्छ। साथै हाम्रो आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट हेर्दै हुनुहुन्छ। हामीलाई धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हामी यो नारायणहिटीमा वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्दैछौँ। भगवान नारायणको ज्योतिर्स्वरूप यहाँ मात्रै छ संसारमा। भगवान शिवजीको ज्योतिर्लिङ्ग पशुपतिनाथ, भगवान नारायणको ज्योतिर्स्वरूप भनेको चाहिँ नारायणहिटी। यो भगवान सम्पूर्ण वैष्णवहरूको धाम, यो नारायणहिटीको धाममा हामीले वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्दैछौँ। साथै हामी योग, ध्यान, साधना, प्राकृतिक चिकित्सा लगायत स्पिरिचुअल थेरापी, स्पिरिचुअल मोटिभेसन, आध्यात्मिक चेतनाको जागृति गर्नुपर्नेछ। सबैमा हाम्रो चतुर्व्यूह फाउन्डेसनको आजीवन सदस्य, विशिष्ट सदस्य, साधारण सदस्य बनेर हामीसँग जोडिन सक्नुहुन्छ। हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत।